इन्डियन प्रिमियर लिग आइपिएल जहाँ खेल्न पाउनु मात्रै पनि धेरै क्रिकेटरका लागि ठूलो सपना पूरा गर्नु हो। विश्वकै सबैभन्दा महँगो र भव्य टी20 लिगमा स्थान बनाउन सजिलो छैन, तर जसले यो मौका पाउँछन् उनीहरूको जीवन रातारात बदलिएको उदाहरण प्रशस्त छन्। आइपिएलमा डेब्यू गर्ने धेरै खेलाडीका लागि यहीँबाट अन्तर्राष्ट्रिय क्रिकेटको ढोका खुलेको छ अनि कसैका लागि त करियरको टर्निङ पोइन्ट नै बनिदिएको छ। आइपिएलमा एउटै खेलाडीको नाममा थुप्रै कीर्तिमान छन्। यसैबीच आज यस भिडियोमा आइपिएल इतिहासमा सर्वाधिक रन बनाउने 5 ब्याटरको चर्चा गर्दैछौँ। आइपिएल इतिहासमा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा नम्बर 1 मा छन् रोयल च्यालेन्जर्स बेंगलुरु अर्थात् आरसीबीका पूर्व कप्तान विराट कोहली। हालसम्म उनले 247 इनिङ्समा 132 को स्ट्राइक रेटमा 8101 रन बनाएका छन्। त्यसक्रममा कोहलीले 56 अर्धशतक र 8 शतकीय पारी खेलेका छन्। उनी आइपिएलमा सर्वाधिक बढी शतक हिर्काउने मामलामा पनि शीर्ष स्थानमा छन्। कोहलीले अझै केही सिजन आइपिएल खेल्नेछन्। त्यसो भएमा उनले 10,000 रनको ऐतिहासिक आँकडा पूरा गर्न सक्छन्। सर्वाधिक रन बनाउने सूचीमा अहिले कोहली आसपास कोही छैनन्। यो सूचीको दोस्रो स्थानमा रहेका शिखर धवनले सन्यास लिइसकेका छन्। उनले आइपिएलमा 221 इनिङ्स खेले। त्यसक्रममा धवनले 127.14को स्ट्राइक रेटमा 51 अर्धशतक र 2 शतकसहित 6769 रन बनाए। उनले उक्त उपलब्धि विभिन्न 5वटा टिमबाट खेलेर हासिल गरेका हुन्। आइपिएलमा सर्वाधिक रनकर्ताको सूचीको तेस्रो स्थानमा मुम्बई इन्डियन्सका पूर्व कप्तान रोहित शर्मा रहेका छन्। सन् 2008मा डेब्यू गरेका उनले हालसम्म पनि आइपिएल खेलिरहेका छन्। अहिलेसम्म रोहितले 255 इनिङ्स खेल्दा 131.04को स्ट्राइक रेटमा 6649 रन बनाएका छन्। त्यसक्रममा रोहितले 43 अर्धशतक र 2 शतकीय इनिङ खेलेका छन्। उनको नेतृत्वमा मुम्बईले 5पल्ट उपाधि जितेको छ। आइपिएलमा सर्वाधिक रनकर्ताको सूचीमा चौथो नम्बरमा अस्ट्रेलियन स्टार डेभिड वार्नर रहेका छन्। दुईवटा टिमबाट आइपिएल खेलेका उनले 184 इनिङ्समा 139.77को स्ट्राइक रेटमा 6565 रन बनाएका छन्। आइपिएलमा वार्नरको नाममा सर्वाधिक अर्धशतक हिर्काउने कीर्तिमान छ। हालसम्म उनले यस लिगमा 62 अर्धशतक र 4 शतकीय पारी खेलेका छन्। वार्नरले आफ्नो कप्तानीमा सन् 2017मा सनराइजर्स हैदराबादलाई च्याम्पियन बनाएका थिए। यस्तै आइपिएलमा सर्वाधिक रन बनाउने सूचीको पाँचौं स्थानमा सुरेश रैना रहेका छन्। आइपिएलबाट सन्यास लिइसकेका उनले विभिन्न दुईवटा टिमबाट 205 इनिङ्समा 5528 रन बनाए। त्यसक्रममा रैनाले 39 अर्धशतक र 1 शतकीय पारी खेले। सन् 2008मा आइपिएलमा डेब्यू गरेका उनले अन्तिमपल्ट 2021मा खेलेका थिए।